बिष्णु माझीको गायकीमा बेग्लै किसिमको शक्ति छ। उनको कोकिल स्वर वर्षौंदेखि सुनिरहेका श्रोता दर्शकले उनको रूप कस्तो छ देख्न पाउँदैनन्, किनकि उनको हजारौं गीत सार्वजनिक भए तर उनको रूप र तस्बिर भने कहिले सार्वजनिक हुँदैनन्। यसलाई धेरैले विभिन्न कोणबाट हेरेका छन्, तर जोसुकैले जे भने पनि अनुहार छोप्दा माझीलाई नै निकै फाइदा पुगेको छ। उनको गीतले भन्दा अनुहार छोपेकै कारण उनको चर्चा निरन्तर हुने गरेको छ। उनले अनुहार देखाएको भए उनको खोजी र चर्चा सायद कमै हुन्थ्यो होला। जे कुरा लुकेको वा अदृश्य हुन्छ सोही कुराको खोजी र चासो हुने गर्दछ। बिष्णु पनि अदृश्य आवाजमा मात्र सुनिन्छन्, सोही कारण उनको खोजी हुने गरेको छ। उनले साङ्गीतिक बजारमा आफ्नो खोजी कायम राख्न र गीतलाई हिट बनाउन अनुहार छोप्ने उपाय रचेको हो भन्न सहजै सकिन्छ। अब मिडिया र स्टेजमा धाएर पनि चर्चा कमाउन नसकेका कलाकार थुप्रै छन्, तर बिष्णु भने लुकेर गाएका कारण 14 वर्षदेखि चर्चामा छिन्। स्वइच्छाले लुकेर गायिका कहलिरहँदा उनको भगवान रूपी दर्शकले उनलाई हेर्ने इच्छा गर्नु स्वाभाविक नै हो, तर उनी आफै भगवान जस्तै बनेर आवाजमा मात्र अदृश्य रूपमा प्रकट हुन्छिन्। उनले आफ्नो वास्तविकता खुलाउन नचाहनुमा गीतलाई हिट बनाउने चलाखी मात्र रहेको धेरैले बताएका छन्। उनी आफ्नो श्रीमान सुन्दरमणि अधिकारीको दबावमा भूमिगत हुन बाध्य भएको खबर पनि नआएका होइनन्। त्यसैगरी अनुहार कुरूप भएको वा चोटपटक लागेको कारण उनी सार्वजनिक हुन नचाहेको भन्ने कुरा पनि बाहिरिएका थिए, तर यी सबै अनुमान र झुटा साबित भएको पाइएको छ। उनी गीत हिट गराउने उद्देश्यले अनुहार लुकाउने कलाकारमा उभिएकी हुन्। यो उपायले 14 वर्षसम्म पनि काम गरिरहँदा उनी पक्कै पनि खुसी छिन्। गीतहरू जति चर्चित छन् तर त्यति नै गुमनाम भएकी बिष्णुले सधैँ पछ्यौरी र मास्कले अनुहार ढाक्ने गरेकी छन्। सुन्दरमणिलाई गायिका माझी ओथारोमा बसेकी सुनको अन्डा दिने पोथी झैँ भएकी छन्। जन्मघर स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाट हो बिष्णुको। बाबुआमाको निधन भइसकेको छ। दाजु र एक बहिनी छन्। दाईले गाउँमा मिस्त्री काम गर्छन् भने बहिनी गायन क्षेत्रमै छिन्। कक्षा 9 मा पढ्दै गर्दा घर छोडेकी बिष्णु एक समय निकै चलिन्। गीत रेकर्ड गर्न र कार्यक्रममा गाउन भ्याइ नभ्याइ थियो, तर कास्कीका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरे यता भने गुमनाम छिन्। तपाईहरूको विचारमा बिष्णु माझी किन भगवान बिष्णु झैँ अदृश्य र अज्ञात भएकी होलिन्? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।